सम्मान स्वरूप राष्ट्रियमा चलिरहेको झन्डा अनि राष्ट्र के स्टेट सेन्टरमा के भन्छ रुल गरिरहेको झन्डालाई तपाईँहरूलाई सम्मान स्वरूप तपाईँहरूको गलामा लगाइदिने म मेरो सम्पूर्ण पदाधिकारीहरूलाई बिन्ती गर्दछु।
देशलाई बनायो अब गाउँ समाजलाई।
लगाएपछि एउटा लाइट।
त्यसो भने भित्री थियो आज बाहिर।
जुन चाहिँ गर्नुभएको छ त्यसको सम्मान चिन्हमा हामीले
लाउनु भएन, लाउनु हुँदैन।
लाइट
यता ल्याउ त, यता ल्याउ न। ए सविता, म लगाइदिन्छु नवीनतालाई दिएर त।
तिम्रो मोर्चा।
अनमोल ल्याउन यता। लगाउनुहोस् न।
तपाईँले लगाइदिनु न के।
बुथ प्रेसिडेन्टको, किनभने मलाई त उहाँले डिस्ट्रिक्टमा के भन्छ नारी मोर्चाको सेक्रेटरी दिइसक्नु भएको छ पद, तर पनि यहाँ 2 नम्बर वार्डमा त्यो नियन्त्रण के भन्छ रुल के भन्छ चलाउने मान्छे, लिडरसिप गर्ने मान्छे साह्रै नभएकोले गर्दाखेरि म आफै नै बुथ प्रेसिडेन्टको उसमा बसेको छु अहिले है। मेरो नाम मैले बुथ प्रेसिडेन्ट भनेर मैले आफै राखेको छु। अनि नेपालीको लागि। अनि भारतीय जनता पार्टीको जुन चाहिँ एउटा सरकार गठन गर्नुमा जुन चाहिँ तपाईँहरूको योगदान छ, त्यसको लागि म मुरी मुरी धन्यवाद तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु है। आज मेरो सम्पूर्ण भारतीय जनता पार्टीको 23 नम्बर समष्टिको तपाईँहरूले अघि राम्रोसँग चिन्नु भएन, उहाँ हुनुहुन्छ मण्डल प्रेसिडेन्ट हाम्रो अमित छेत्री है। उहाँ चाहिँ हाम्रो मण्डल पर्छ, उहाँ चाहिँ हाम्रो मण्डल हो। किन भन्दाखेरि चाहिँ उहाँ 23 नम्बर समष्टि चाहिँ हामी 23 नम्बर समष्टि पर्छ, तर अमित छेत्री चाहिँ हाम्रो मण्डल पर्छ। तपाईँहरूलाई केही पनि पऱ्यो भने अमित छेत्री हुनुहुन्छ। उहाँको सेक्रेटरी खै? ए, सेक्रेटरी उहाँ हुनुहुन्छ है। है। अनि 24 नम्बर समष्टिको चाहिँ हाम्रो अमर लामाज्यू उहाँ हुनुहुन्छ। उहाँ मण्डल डल्लै, के अरे समष्टि यो के अरे केजिबिनमा चाहिँ के छ भन्दाखेरि चाहिँ मण्डल मण्डल भन्छ, समष्टि।
नमस्कार। आजको यस बुथ कमिटी बनाउनको निम्ति अब यहाँ भेला हुनुभएका समग्र महानुभाव सबैजनालाई म यस बुथ निर्माण गर्नको निम्ति हामी सरलाई हाम्रा सभापतिको अनुमति लिँदै अब यसरी नै हाम्रा अरू डुक्पिन मण्डलका प्रेसिडेन्ट होइन, हजुरहरूको भूमिका हो। यसले गर्दा हामीलाई नभनेर हाम्रो यो खदा हामीले खदा त लागेको छ, तर यो खदाको हकदार, असली हकदार हजुरहरू हुनुहुन्छ र हजुरहरूलाई यो हाम्रो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु विशेष गरी।
पनि आएर आसन ग्रहण गरिदिनु हुन म निम्ताउँदछु। यसरी नै व्यक्तिको परिचय दिँदै र सङ्गठनको पद अधिकारीको परिचय दिँदै भाइस प्रेसिडेन्ट हुनुहुन्छ सपन भण्डारी, ए पुकार भण्डारी, उहाँ पनि आएर आसन गरिदिनु हुन म निम्ताउँदछु। यसरी नै हाम्रा मिडिया सेलका साथी प्रणेश छेत्रीज्यू पनि आएर आसन ग्रहण गरिदिनु हुन म निम्ताउँदछु। यसरी नै हाम्रा दिपेशज्यूले पनि आएर आसन ग्रहण गरिदिनु हुन म निम्ताउँदछु। यसरी नै वार्ड नम्बर 5 का हाम्रा आजका सभाका सभाध्यक्षलाई खडा।
यहीँबाट सुरु गर्दैछु म त। यता डाइरेक्ट।
हुन्छ, र हजुरहरूलाई धन्यवाद है।